अनित थापाज्यूको टेन्योरमा हाम्रो पहाडको एजुकेसन सिस्टममा के भयो भनेर सोध्यो भने चाहिँ हाम्रो पहाडको स्कुल स्कुलमा जुवा खेलाइयो, हौसी खेलाइयो, मेला लाइयो भनेर भन्न सक्छौँ, परिवारवाद भयो भनेर भन्न सक्छौँ। उहाँको माइलस्टोन त्यति नै हो। हिल युनिभर्सिटीमा आएको 33 करोड हरायो भनेर भन्न सक्छौँ। राजु बिष्टज्यूको टेन्योरमा के भयो भनेर सोध्यो भने हाम्रो पहाडमा मेडिकल कलेज आयो भनेर भन्न सक्छौँ। कालिम्पोङ जिल्लामा मेडिकल कलेज आयो भनेर के गर्न सक्छौँ, भन्न सक्छौँ। भनेपछि भोलिको दिनमा सम्झिने कसलाई अब हामीले? अनित थापाज्यूले मेला लगाएको स्कुल स्कुलमा हौसी खेलाएको, जुवा खेलाएको सम्झिने कि हामीले मेडिकल कलेज ल्याएको सम्झिने? यो हो लिडरको भिजन, यो हुनुपर्छ लिडरको भिजन। जुन अहिले हामीले कालिम्पोङ जिल्लामा मेडिकल कलेज आउने भनेर भन्ने कुरो हामीले सुन्नु पायौँ, यो हाम्रो पहाडको निम्ति सकारात्मक पहल हो। एउटा हाम्रो पहाडको एजुकेसन सिस्टमको निम्ति एउटा माइलस्टोन हो। एउटा मेडिकल कलेज आउनु भनेको त्यो रोजगार मात्र आउनु होइन, रोजगार त आउँछै आउँछ, साथसाथै त्यसले एउटा जुन इन्भाइरोमेन्ट हुन्छ, वरिपरिको इन्भाइरोमेन्ट हुन्छ, हाम्रो पहाडको इन्भाइरोमेन्ट स्टुडेन्टमा चाहिँ पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्नु। जुन पोजिटिभ इन्भाइरोमेन्ट चाहिँ प्रिभियस गभर्मेन्ट भनौँ न, लाम्पासार गभर्मेन्टले खाइदिएको छ, हाम्रो नानीहरूकोबाट छिनिदिएको छ। जहिले तहिले नेगेटिभ घरि हौसी घरि तास जुवा, फुटबलको नाममा स्कुल ग्राउन्डमै गएर तास जुवा खेलाएको छ, हौसी खेलाएको छ, मेला लगाएको छ, होइन, टिचरमा परिवारवाद गरेको छ। त्यही नेताले त्यहाँ गएर भाषण दिइरहेको छ, टिचरले, त्यही नेता त्यही टिचर आएर त्यहीँ पढाइरहेको छ, नाङ्गे कुच्चु भनिरहेको छ। जुन प्रकारले चाहिँ हाम्रो पहाडको एजुकेसन सिस्टम हाम्रो नानीहरूलाई नेगेटिभ इम्प्याक्ट परेको थियो नि, इन्भाइरोमेन्ट क्रिएट गरेको थियो नि, यस्तो खालको पहलले, मेडिकल कलेजहरू जस्तोको पहलले चाहिँ हाम्रो पहाडमा हराउँदै गरेको जुन शिक्षाको एउटा शिक्षा छ नि, यसलाई चाहिँ फेरि जोस दिनु। हामीलाई प्रिभियस गभर्मेन्टसँग अब भन्नु नै छैन। प्रिभियस गभर्मेन्टले गर्ने कुरो भनेर याद गर्ने हो भने हामीले के याद गर्नु? हाम्रो कालमा अनित थापाज्यूले के गर्यो भनेर सोच्नु। हिल युनिभर्सिटीको फर्स्ट फेजको पैसै हरायो अनित थापाज्यूको कालमा भनेर सोच्नु पऱ्यो हामीले। स्कुल स्कुलमा हौसी खेलायो, डाइस खेलायो भनेर सोच्नु पऱ्यो। तर राजु बिष्टज्यूको समयमा के भयो भनेर सोच्दाखेरि मेडिकल कलेज आयो भन्नु। अब भोलिको दिन उहाँहरूको मेनिफेस्टोमा आइआइटी आइआइएमको पनि कुरा छ, भोलिको दिनमा नर्थ बङ्गाल यो आउनु भनेको के हो? हाम्रो पहाडको नानीहरूमा चाहिँ पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट हुनु र नानीहरूमा चाहिँ हाम्रो आउँदो जेनेरेसनमा चाहिँ पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट हुनु भनेको चाहिँ हाम्रो पहाडको निम्ति धेरै नै सकारात्मक कुरो हो, धेरै नै पोजिटिभ कुरो हो। यसले चाहिँ हाम्रो पहाडले जुन देखेको सपना छ त्यसलाई चाहिँ पाउनको निम्ति धेरै नै के गर्छ, सघाउँछ। यसर्थ वान्स अगेन हामी अनरेबल सिएम सुवेन्दु अधिकारीज्यूलाई साथसाथै हाम्रो निम्ति सधैँ खटिरहने अनरेबल एमपी राजु बिष्टज्यूलाई धन्यवाद दिन चाहन्छौँ।
कुवेतमा रोजगारीको सुनौलो अवसर। प्रतिष्ठित हस्पिटालिटी कम्पनी ग्यास्ट्रोनोमिका कुवेतका लागि विभिन्न पदहरूमा कर्मचारीहरू चाहिएको छ। अनुभवी तथा मेहनती युवा युवतीहरूले आवेदन गर्न सक्नुहुनेछ। क्लाइन्ट इन्टरभ्यू 17 जुन 2026 बुधबार, होटल लेमन ट्री, सिलगढी। आवश्यक पदहरू: steward supervisor, restaurant supervisor, hostess, barista, bartender, server, waiter, assistant server, dispatcher, cashier, senior chef de partie, chef de partie, chef de partie bakery, demi chef de partie, commis 1, commis 1 bakery pastry, commis 2, commis 3, commis 3 bakery pastry, line cook, kitchen assistant, dishwasher, crew. आकर्षक स्यालेरीको साथमा मेडिकल इन्सुरेन्स, एनुअल लिभ अनि ticket allowances, career growth opportunities पनि कम्पनीद्वारा दिनेछ। विदेश मन्त्रालयबाट स्वीकृत। सम्पर्क Future Vision Tour and Travels, 9800888286 अनि 9475089155 या आफ्नो सिभी पठाउनुहोस् futurevision002@gmail.comमा।